रवि लामिछानेको मुद्दाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भन्दै प्रधानमन्त्री बन्नुअघि सुशीला कार्कीले दिएको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो पुनः ध्यानाकर्षण। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पहिलो पटक केपी ओली र शेरबहादुर देउबाको भेटवार्ता। केपी ओली र राधिका शाक्य शेरबहादुर देउबाकै निजी निवासमा पुगेका थिए भेट्न। कम्युनिस्ट क्रान्तिबाट आएको सर्वहारा वर्गको नेताले ओलीकुटी भन्दै महल ठड्याउन लागेको विषयमा सर्वत्र विरोध। जनताको चासो रहेको छ, यसको आम्दानीको स्रोत के हो? चुनाव आउँदै गरेको र पार्टी एकताबारे गम्भीर छलफल गर्नु परेको भन्दै डीपी अर्यालले गरे जापान भ्रमणलाई क्यान्सल। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र कुलमानको एकताको कुरा कहाँसम्म पुग्यो, यस बारेमा पनि हामी जानकारी दिनेछौँ। र प्रधानमन्त्री सुशीला कार्कीले चुनावको लागि सर्वपक्षीय बैठक बोलाएकी छन्। सर्वपक्षीय भेलामा कसको के के मत रहेको छ त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नक्खु कारागारमा रवि लामिछानेलाई भेट्न पुगे ज्ञानेन्द्र शाही। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित काठमाडौँ 16 वडा अध्यक्ष रोजिना श्रेष्ठ पुगिन् सडकमै, भयो रातारात सडक बीच। सरकारी तलब खाने स्वास्थ्यकर्मी एमालेको महाधिवेशनमा प्रतिनिधि बनेपछि सर्वत्र विरोध। राजनीति र जागिर मध्ये एक छोड्न चेतावनी। नेकपा एमालेको महाधिवेशन बन्यो विवादित। आफ्नो प्यानल नै घोषणा गर्न हच्किए यतिबेला केपी ओली। केपी ओली, रमेश लेखक र अख्तियार प्रमुख लगायत 10 जनाको हत्या गर्ने धम्की दिएका 3 जना पक्राउ। जिमेल मार्फत उक्त धम्की दिएका समूहका मुख्य नायक प्रकाश पाठक भने यतिबेला फरार छन्। दर्शकबिन नमस्कार, कुमाक अनलाइनमा यहाँहरूलाई स्वागत छ। अब सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको मुद्दामा प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएको विषयबाट मुख्य समाचार। प्रधानमन्त्री सुशीला कार्कीले हिजो फागुन 21 गते हुने चुनावको लागि मध्यरातिमा सर्वपक्षीय बैठक बोलाएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही क्रममा रवि लामिछानेको मुद्दाको विषयलाई पनि उठान गरेको थियो। अघिल्लो सरकारले प्रतिशोध साधेर निकै षड्यन्त्रपूर्वक अनेक मुद्दा लगाएकोले यो सरकारले नयाँ तरिकाले रविको मुद्दाबारे निर्णय गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री सुशीला कार्कीसँग माग गरेको छ। प्रधानमन्त्रीसँगको छलफलमा पुगेकी सोभिता गौतम र शिशिर खनालले रविको मुद्दालाई प्राथमिकताका साथ उठाएका थिए। उक्त कार्यक्रमबाट बाहिर निस्किएपछि सोभिता गौतम भन्छन्, राजनीतिक प्रतिशोध भनेको अब कानुनी दृष्टिले त्यो विषय के हो भन्ने कुरा भन्नको लागि एकदमै पातलो घेरा हुन्छ। त्यसलाई मलाई चाहिँ लाग्छ सरकारले कुन विधिद्वारा सच्याउने हो त्यसलाई सच्याउनतर्फ लाग्नुपर्छ, नत्र भने यहाँ आन्दोलन हुन्छ। दर्शकबिन, यस्तै जेनजी आन्दोलनको दिन भदौ 24 गते हेलिकप्टरमा भागेर ज्यान जोगाएका केपी ओली र जेनजीहरूबाट नराम्रो कुटाइ खाएका शेरबहादुर देउबा र आरजु देउबा बीच विशेष भेटवार्ता भएको छ। हिजो नेकपा एमालेका अध्यक्ष केपी ओली र राधिका शाक्य काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई भेट्न देउबाको निजी निवासमै पुगेका हुन्। उक्त भेटमा ओली दम्पति र देउबा दम्पतिले आन्दोलनमा भएका क्षति, त्यसपछिका दिनहरूका राजनीतिक घटनाक्रम र आउँदो दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको बताइएको छ। विशेष गरी स्वास्थ्य अवस्था र सन्चो बिसन्चो बुझ्न पारिवारिक भेटघाट भएको बताइए तापनि पछिल्लो समय यो भेटको बारेमा निकै चासो व्यक्त भइरहेको छ। राजनीतिक वृत्तमा छुट्टै कुनै तरङ्ग आउँदैछ भन्ने किसिमको शङ्कास्पद तरिकाले यो भेटलाई लिइएको छ। यस्तै ओलीकुटी भन्दै नेकपा एमाले एक रोपनी जग्गामा करोडौंको महल ठड्याइदिन लागेपछि सर्वत्र विरोध भइरहेको छ। यो भवन बनाउने पैसा कहाँबाट आयो भन्दै यसको स्रोतको खोजी भइरहेको छ। भवनको शिलान्यास भइसकेपछि राधिका शाक्यले यसको उद्घाटन गरेकी थिइन्। झुपडीमा बस्ने गरिब जनताहरूमाथि राजनीति गरेर कम्युनिस्ट ब्याकग्राउन्डका नेताहरूले महलमा बस्ने भन्दै यतिखेर केपी ओलीको विरोध भइरहेको हो। आगामी फागुन 21 गतेको निर्वाचनलाई सफलतापूर्वक सुसम्पन्न गर्ने उद्देश्यले हिजो मध्यरातिमा प्रधानमन्त्री सुशीला कार्कीले एउटा आकस्मिक भेला तय गरेकी थिइन्। सर्वपक्षीय छलफलमा बोलाएकी थिइन् र सो छलफलमा अधिकांश राजनीतिक दलका शीर्ष नेता तथा दोस्रो तहका नेताहरू सहभागी भएका थिए। नेकपा एमालेको तर्फबाट महेश बर्तौला, नेपाली काङ्ग्रेसको तर्फबाट गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सोभिता गौतम र शिशिर खनाल, साथै नेकपाबाट अध्यक्ष प्रचण्ड स्वयं सहभागी भएका थिए। साथै अन्य दलका शीर्ष राजनीतिक दलका नेताहरू समेत सहभागी भएका थिए।
सो छलफलमा राजनीतिक दलहरूले चुनावमा सुरक्षाको ग्यारेन्टी खोजेका थिए। प्रहरीले सुरक्षा दिन नसके मतदान केन्द्रमै सेना परिचालन गर्न पनि दलहरूले माग गरेका छन्। यता पार्टी एकता तथा चुनाव केन्द्रित रणनीति बनाउनु पर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले जापान भ्रमणलाई यतिखेर क्यान्सल गरेका छन् भने नेपालमै बसेका छन्। चुनाव नजिकै गएकाले चुनाव केन्द्रित रणनीति बनाउनु पर्ने र नयाँ तथा वैकल्पिक शक्तिहरूबीच एकता गरेर अगाडि बढ्ने छलफललाई अन्तिम चरणमा पुर्याउनु पर्ने भएकाले जापान भ्रमण स्थगित गर्नु परेको हो उनले भनेका छन्। अहिले उपसभापति स्वर्णिम वाग्ले पनि देश बाहिरै रहेका छन् र एउटै पार्टीका दुई दुईवटा शीर्ष नेताहरू बाहिर गएको खण्डमा पार्टीका ठूला ठूला निर्णयहरू गर्न गाह्रो हुने उनले बताएका छन्। त्यसैले भ्रमण क्यान्सल गरिएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतले जनाएको छ। यस्तै रवि लामिछानेसँग राप्रपा ज्ञानेन्द्र शाहीले भेटवार्ता गरेका छन् र उक्त भेटवार्तामा रविमाथि निकै नै राजनीतिक प्रतिशोध भएको कुरा उनले खुलेर व्यक्त गरेका छन्। पोखरा, भैरवा र नक्खु कारागार तीनवटै ठाउँमा रवि लामिछानेलाई भेट्न पुगेका ज्ञानेन्द्र शाहीले अहिलेको सरकारले रविमाथि प्रतिशोध साध्न जरुरी छैन, बरु छिट्टो रिहा गरेको खण्डमा एकदमै राम्रो हुने थियो भन्ने कुरा उनले व्यक्त गरेका छन्। उक्त भेटपछि ज्ञानेन्द्र शाहीले रवि लामिछानेको सेल्फ कन्फिडेन्स र उनको आत्मबलको पनि निकै नै तारिफ गरेका छन्। उनले भनेका छन्, वैकल्पिक शक्तिहरूलाई कमजोर गराउने उद्देश्यले यस्तो गरिएको हो। यदि रविलाई जेलमै राखेर चुनाव गराइन्छ भने जनता थप आक्रोशित हुनेवाला छन्, यहाँ आन्दोलन हुनेवाला छ। दर्शकबिन, यस्तै मध्यरातिमा काठमाडौँ बालाजु क्षेत्रमा सडक पिच गर्न र त्यसको अवलोकन गर्न रासोपाबाट निर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठ सडकमै उत्रिएकी छन् र उनले सडक पिच गर्ने कामलाई सम्पन्न पनि गरेकी छन्। यता नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरू नै सरकारी तलब खाने डाक्टरहरू भेटिएपछि उनीहरूलाई कि राजनीति गर्न कि भने जागिर खान आग्रह गरिएको छ। यतिखेर उनीहरूको सर्वत्र विरोध भइरहेको छ। सरकारी जागिर खाएर पार्टीमा आबद्ध भएको भन्दै उनीहरूको विरोध भएको हो। राष्ट्रिय ट्रमा सेन्टरको 10औं तहका वरिष्ठ चिकित्सक डाक्टर सन्तोष पौडेल, बागमती प्रदेश स्वास्थ्य तालिम केन्द्रमा सम्मिलित स्वास्थ्यकर्मी अमृता बराल, सभामुख देवराज घिमिरेको सचिवालयमा कार्यरत रहेका निजी अहेब भीमराज सिंह र नरसिंह काउन्सिलकी अध्यक्ष चन्द्रकरा शर्मा यतिखेर एमाले प्रतिनिधि बनेर महाधिवेशनको लागि रेडी भएको अवस्थामा भेटिएका छन्। यस्तै दर्शकबिन, केपी ओलीसहित 10 जनालाई हत्या गर्ने जिमेल सार्वजनिक भएका 3 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। यसमा सम्मिलित रहेका मुख्य नाइके भनिएका प्रकाश पाठक भने नेपाल प्रहरीको सर्च लिस्टमा रहेका छन्। उनलाई प्रहरीले खोजी गरिरहेको छ भने तत्काल पक्राउ गर्नुपर्ने सबैको माग रहेको छ। दर्शकबिन, हामी भने कुमाक अनलाइनबाट नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइराख्नेछौँ। त्यतिन्जेलसम्म कुमाक अनलाइनलाई सुन्दै गर्नुहोला। अहिलेलाई भने हामी बिदा हुन्छौँ। Thank you so much, धन्यवाद।